अवस्थामा पानी कम पिउँदा बच्चालाई के असर गर्छ त? नमस्ते, म डाक्टर सोनिया पौडेल जर्मनीबाट। गर्भ अवस्थामा पानी कम पिउँदैमा बच्चालाई तुरुन्तै नोक्सानै हुन्छ भन्ने चाहिँ होइन है, तर बारम्बार डिहाइड्रेसन भयो भने आमा र प्रेग्नेन्सी दुवैलाई असर पर्न सक्छ। प्रेग्नेन्सीमा पानीले बच्चा वरिपरि हुने एम्नियोटिक फ्लुइड मेन्टेन गर्न, आमाको रगत मार्फत न्युट्रिसन र अक्सिजन बच्चासम्म पुर्याउन अनि शरीरको वेस्ट बाहिर निकाल्न मद्दत गर्छ है। पानी कम हुँदाखेरि आमालाई टाउको दुख्ने, चक्कर लाग्ने, कब्जियत हुने, पिसाब पोल्ने र युरिनरी इन्फेक्सन हुने सम्भावना बढ्न सक्छ। कहिलेकाहीँ डिहाइड्रेसनले पेट कडा हुने वा कन्ट्र्याक्सन जस्तो महसुस हुने पनि गराउन सक्छ, तर डराउनु चाहिँ पर्दैन है। एक दिन अलिक कम पानी पिउँदैमा बच्चालाई खतरा हुँदैन। समस्या धेरै दिनसम्म पानी कम पिउँदा, धेरै भमिटिङ, डायरिया, फिभर वा गर्मीमा धेरै पसिना आउँदा हुन सक्छ। दिनभरि पटक पटक पानी पिउनुहोस्। पिसाब हल्का पहेँलो छ भने हाइड्रेसन प्राय राम्रो हुन्छ, तर पिसाब धेरै गाढा हुनु, चक्कर लाग्नु, पिसाब कम हुनु, पेट बारम्बार कडा हुनु वा बेबी मुभमेन्ट कम लागेमा चाहिँ डाक्टरलाई तुरुन्तै सम्पर्क गर्नुहोस्।